देवीजी नमस्कार, राधे राधे।
राधे राधे।
आरामै हुनुहुन्छ?
हजुर कुशल मङ्गल। हजुर आराम हुनुहुन्छ?
ठिकै छ मलाई। हामी अहिले अमेरिकामा यो कुराकानी गरिरहेका छौँ समाज टाइमको लागि।
हजुर हजुर हजुर।
तपाईँलाई कस्तो छ अहिले अमेरिकाको बसाइ?
अमेरिकाको बसाइ एकदमै रमाइलो छ। आएको धेरै दिन भइसक्यो, निरन्तर कथा प्रवचन गर्दै गर्दै यहाँसम्म पुगेको छु। अत्यन्त आनन्द आइरहेको छ। हजुर।
अमेरिका उड्दाखेरिको तपाईँले सोच्नुभएको अमेरिका र अहिले यो भनौँ न एक डेढ हप्ताको बसाइको अमेरिका,
हजुर। आउनुभन्दा पहिला मनमा यो थियो कि भारत नेपाल जस्तो पब्लिक भिड हुँदैन होला कथामा, कम जनतामा कथा सुनाउनु पर्छ होला, त्यस्तो सोच थियो। तर यहाँ आएर हेरिसक्दाखेरि अपार भक्तहरूले कथा सुनिराख्नुभयो। प्रथम कथा मेरो डिसीमा भयो, इस्कोन अफ डिसी हरे कृष्ण टेम्पलमा। फेरि दोस्रो प्रवचन न्युयोर्कमा भयो, त्यहाँ पनि खुब भिड भयो। पहिलो प्रोग्राममा पनि खुब भिड भयो, भक्तहरूले अत्यन्त माया दिनुभयो। र तेस्रो ठाउँ हरिहर मन्दिरमा आइपुग्दा OHRC को आयोजनामा यहाँ आइपुग्दा झन् धेरै जनसङ्ख्या मैले देखेँ, आनन्द लाग्यो।
अब कति छ अमेरिकाको बसाइ र कतिवटा छ कार्यक्रमहरू?
अब लगभग 2-3 वटा कार्यक्रम अझै बाँकी छ, शेष छ, बसिन्छ 15 दिन जति अझै।
अब बाँकी रहेको कार्यक्रमको लागि केही भन्नु छ?
बाँकी रहेको कार्यक्रमलाई प्रचार प्रसार भइरहेको छ, सोसल मिडियाको माध्यमबाट आह्वान गरिरहेको छु, सबैजना आउनुहोला। ओहायोमा हाम्रो नेक्स्ट प्रोग्राम छ, त्यसपछि बाल्टिमोरमा छ, बाना बाल्टिमोरमा। त उहाँबाट पनि जति भक्तले यो वार्ता हाम्रो हेरिराख्नु भएको छ, हजुरहरू आउनुहोला कथा सुन्नको लागि।
काभ्रेको एउटा गाउँको परिवेशको बालिका अब अहिले चाहिँ विशेष गरी नेपाल, भारत र जुन ठाउँमा नेपाली भाषी र भारतीय मूलका व्यक्तिहरू बसेका छन् त्यहाँ तपाईँ अहिले प्रख्यात हुनुहुन्छ।
हजुर। हजुर हजुर।
यो यात्रालाई कसरी सम्झिनुहुन्छ?
राम्रो छ यात्रा। म त भन्छु आफ्नो भक्तहरूको माया प्रेमले म यहाँ छु, पितृको आशीर्वादले यहाँ छु और निरन्तर सङ्घर्ष गरिरहेको छु। यो नै सफलता होइन, अझै अगाडि बढ्नु छ, अझै गर्नु छ, त्यो हिसाबले हेरिरहेको छु। यात्रा अत्यन्त आनन्दपूर्वक बितिरहेको छ।
अब तपाईँको धेरै ठाउँमा त तपाईँले अन्तर्वार्ता दिइसक्नु भएको छ, तपाईँको व्यक्तिको बारेमा त धेरै चर्चाहरू आइसकेको छ।
हजुर हजुर। जी जी जी।
आफ्नो बाल्यकाललाई चाहिँ अहिले कसरी सम्झिनुहुन्छ?
बाल्यकाललाई सम्झिँदाखेरि त्यो अवस्थामा पुग्दा त आनन्द लाग्छ, अचम्म लाग्छ। सानै उमेरमा संस्कृत पढ्नुपर्छ भनेर एउटा सोच बनाएर हिँडेको म, और बाल्यावस्था पनि देखा जाए त अरू बच्चाहरूको खेल्ने यो सबैमा बितेको हुन्छ, मेरो चाहिँ सङ्घर्षमा बित्यो, यही प्रकारले याद गर्छु।
तपाईँको स्कुल जाने बेलामा नेपालमा यस्तो अवस्था थियो कि संस्कृत पढ्न हुन्न भन्ने एउटा अभियान पनि, संस्कृत पुस्तकहरू चाहिँ जलाइएका थिए।
हजुर हजुर।
त्यो बेलामा तपाईँ काभ्रे, त्यो ठाउँमा संस्कृत पढ्नुपर्छ भन्ने सोच चाहिँ तपाईँ कसैको परिवारको प्रेरणाले आयो अथवा आफ्नै आयो?
हजुर। बिल्कुल फ्यामिलीमा यो माहौल थियो। मेरो हजुरबाबा पनि हुनुहुन्थ्यो कथावाचक, विद्वान हुनुहुन्थ्यो। सायद उहाँकै कृपा आशीर्वाद होगा और उहाँको कुराहरू सुन्नाले ममा त्यो प्रेरणा आयो।
अहिले फर्केर हेर्दाखेरि तपाईँको जिन्दगीको टर्निङ पोइन्ट चाहिँ कहाँनिर हो भन्ने जस्तो लाग्छ?
टर्निङ पोइन्ट खासमा मेरो सुरुवातबाट नै स्टार्ट भयो। मान्छेहरू अझ 15-16 सालकोमा सोच्ने एउटा आउँछ, म भविष्यमा यो बन्छु, म त्यो उमेरसम्म पुग्नै भ्याएन। बचपनबाटै म यो लाइनमा आइसकेको थिएँ, त सोच्ने हुनै भएन।
यो कुनै कुनै व्यक्तिहरूलाई भगवान्ले दिएको हुन्छ अरे।
हजुर हजुर। बिल्कुल भगवानको कृपा बिन त एक पत्ता पनि हल्लिँदैन। भगवानले नचाहेको भए म यहाँ कसरी बस्न सक्थेँ? त बिल्कुल भगवानको कृपा आशीर्वादले नै, सायद भगवानलाई नै मलाई यहाँ राख्नु थियो, यो स्थानमा राख्नु थियो, आफ्नो नाम प्रचार गराउन थियो, त्यसै कारण म यहाँ छु।
अब एउटा गाउँको बालिका होइन, गाउँले परिवेशमा त छोरा र छोरीको बिचको विभेद होइन, अलि पहिला त छोरीलाई किन स्कुल पठाउने भन्ने पनि थियो हाम्रो समाजमा, त्यो चिरेर आउनुभयो, अर्काको देशमा जानुभयो, फरक देशमा एउटा महिला, र त्यो आचार्य गर्नुभयो।
हजुर। हजुर। हजुर।
सजिलो त होइन यात्रा।
सजिलो यदि परिवार खिलाफ हुनुभएको भए सजिलो नसजिलो हुन्थ्यो, तर परिवार साथमा हुनुहुन्थ्यो, मातापिताको सपोर्ट थियो, त्यसै कारण सजिलो भयो।
मेरो पिताजीले हमेसा छोरीलाई पढाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने धारणा राख्नुभयो। उहाँहरूको सपोर्टले सजिलो भयो।
धेरै नै कथा सुनाउनु भयो।
हजुर।
तपाईँको कथाबाट धेरैजना होइन मन्त्रमुग्ध हुन्छन्।
हजुर।
त्यो अहिलेको भाषामा भन्यो भने फलोवर्सहरू धेरै छन्।
हजुर।
आफैलाई चाहिँ कस्तो कथा मनपर्छ, कस्तो कथा सुनाउँदाखेरि आफू चाहिँ खुसी हुनुहुन्छ?
मेन त भागवतको कथा। मेरो कथामा मेन फोकस यही हुन्छ कि भगवानसँग हामी जोडिन पर्छ। आध्यात्मिक चर्चा, धार्मिक चर्चा, हामीले जीवनमा कर्म गर्नुपर्छ, ज्ञान, भक्ति, ज्ञान, वैराग्यको यो सबै कथा सुनाउँदा आनन्द लाग्छ। मेन त कृष्ण भगवानको स्टोरी सुनाउँदा सबसे ज्यादा आनन्द लाग्छ।
2 महिना अगाडि यही हरिहर धाम मन्दिरको फरक कोठामा युथ फोरमले एउटा कार्यक्रम गरेको थियो।
हजुर। जी।
त्यहाँ केही किशोरीहरूले विशेष गरी हाम्रो हिन्दू धर्म ग्रन्थलाई कतिपय ठाउँमा अपव्याख्या गरियो भन्नेको थियो।
हजुर। हजुर।
अब हिन्दू धर्ममा महिलालाई अथवा नारीलाई अलिकति विभेद गरिएको छ अथवा चाहिँ त्यो कथाहरूले चाहिँ पुरुषलाई मात्रै बढी स्थान दिएको छ भन्ने छ।
जी।
तपाईँले चाहिँ त्यसलाई कसरी विश्लेषण गरिरहनु भएको छ?
सायद यो बुझ्नमा हामीले बुझ्नलाई गलत बुझ्यौँ होला। पुराणमा, शास्त्रमा कहिले पनि नारीको अपमान भएको छैन। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। हाम्रो पुराणले त शास्त्रले यही भनेको छ, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवताहरू पनि रमण गर्नुहुन्छ। तो शास्त्रले, पुराणले हमेसा नारीलाई उच्च स्थान दिएको छ। अहिले सोच्नमा, बुझाइमा अलिकति गलत भएको, नै त शास्त्रले त हमेसा नारीको सम्मानै गरेको छ।
यो कहाँबाट ट्रेन्ड बिग्रियो होला यसरी? जस्तै ती बहिनीहरू किशोरीहरूको कुरा गरेँ, उहाँहरूले पनि यही कुरा गर्नुभएको थियो। हामीले पनि अध्ययन गऱ्यौँ गीता नेपाली पढेर, यही कोठामा नेपाली पढेर गऱ्यौँ, त्यस्तो विभेद छैन।
हजुर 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 जी जी हजुर
तर बिचमा चाहिँ यो विभेदको कुरा ल्याइयो, छुवाछुतको कुरा ल्याइयो।
हजुर। यो सायद मान्छेहरूले नै बनाएको यो नियम होला, तर भगवानले कहिले पनि भेदभाव गर्नु, जाति भेद गर्नुहुन्न। अब सबरी माताको कथा रामायणमा हामी सुन्न सक्छौँ। माता सबरी भिल्नी जातिको हुनुहुन्थ्यो, तर भगवान राम गएर उहाँको घरमा जुठो बेरलाई खानुभयो। यानि भगवानको नजरमा त जातपातको भेदै छैन। यो त मनुष्यले बनाइदिएको नियम हो।
तपाईँको कथामा यसलाई चिर्नलाई कतिको प्रयास गरिरहनु भएको छ र कस्तो प्रभाव परिरहेको छ?
मैले प्रयास गरेको छु, राम्रो सन्देश गएको छ, भक्तले बुझ्नु भएको छ।
चाहिँ नेपालमा जाँदाखेरि बढी तपाईँलाई चाहिँ त्यसमा अलिकति ट्रोल पनि बनाइयो, अलिकति यो चाहिँ के हो प्रसङ्ग?
हजुर
यो सुरक्षाकर्मी अथवा कमान्डो, तपाईँ चाहिँ होइन सेतो पहिरनमा हुनुहुन्छ, अलिकति होइन ब्ल्याक कमान्डो अथवा त्यसरी चाहिँ सुरक्षाकर्मी लिएर हिँड्नुभयो, एउटा सादगी धर्मगुरुले त्यसरी किन आवश्यक पर्थ्यो भनेर पनि आयो टिप्पणीहरू।
हजुर, अत्यन्त राम्रो सवाल हजुरको। सुरक्षा राखिएको कारण हजुरले देखिहाल्नुभयो, यहाँ अमेरिकामा आइपुग्दा पनि यति धेरै भिड, भक्तहरू बिहानदेखि राति भइसक्यो, अहिले सायद 8-9 बजे होला, तर पनि अहिलेसम्म भिड लागिरहेको हजुरले देख्नुभयो। अझ नेपाल भारतमा त थाम्नै नसकिने भिड हुन्छ, और त्यही भिडको कारणले सुरक्षा पनि जरुरी छ।
तर यसलाई अलिकति ट्रोल बनाइयो होइन?
छैन, मेरो नजरमा छैन।
अब यो काम गर्दै जाँदाखेरि चाहिँ विभेद तपाईँले आफूले चाहिँ कहीँ कतै महिला भएको कारणले होइन, यो पुराण त पुरुषले वाचन गर्ने, महिलाले गर्न हुन्न भन्ने पनि थियो। त्यस्तो अवस्थामा नेपालमा पनि र भारतमा गएर पनि एउटा महिलाले पुराण वाचन गर्दा कथा भन्दै जाँदाखेरि त्यस्ता अप्ठ्याराहरू छन् केही?
छैन, अहिलेको समयमा त नारीहरूलाई अत्यन्त सम्मान मिल्छ और जहाँ जाँदा पनि भक्तहरूले एकदमै माया गर्नुभएको पाइन्छ। कहीँ गएर पनि मतलब नारी हो भनेर तल पार्ने अहिलेसम्म भोग्न परेको छैन।
अर्को एउटा पाटो बिस्तारै धर्म चाहिँ व्यापारतिर गयो भनेर पनि केही व्यक्तिले टिप्पणी गरेको पाएँ मैले। अलिकति तडक भडक बढी भयो होइन, सामान्य मान्छेलाई चाहिँ धर्म संस्कारहरू चाहिँ निरन्तरता दिनलाई गाह्रो भयो, त्यस कारणले चाहिँ यो सनातन धर्म छोडेर अरू धर्ममा लाग्ने मान्छेहरू पनि भए।
नै हाम्रो धर्ममा सरलता छ, समानता छ, तडक भडक काहीँ पनि छैन। अब जस्तो आयोजन गर्दाखेरि पहिला पहिला साउन्ड सिस्टम, म्युजिकको व्यवस्था हुँदैन थियो, तर अहिले यदि साउन्ड सिस्टम भएन भने कथा सुन्न कोही पनि आउनुहुन्न।
और त्यसमा लाग्ने अलिअलि खर्च त भइहाल्छ, त यो त साधारण हो।
अलिकति तपाईँको खानपानको कुरा गरौँ न। मैले तपाईँले व्यस्त हुनुहुन्छ होइन, 4 दिनदेखि तपाईँलाई मैले फलो गरिरहेको छु।
हजुर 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 हजुर
बिहान 10 बजी आउनुहुन्छ, अहिले 4 बजिसकेर हामी कुराकानी गरेको छ होइन।
जी
तपाईँ त्यो बिचमा पनि मैले देखेँ तपाईँ पानी पनि खान बाहिर निस्केको देखिनँ होइन।
हजुर हजुर हजुर
यो तपाईँको यो शैली सायद अरूलाई पनि लाभदायक होला।
हजुर।
तपाईँको खानपिनको शैली चाहिँ के छ, कस्तो छ भनिदिनु मिल्छ?
खानपान नर्मल छ, साधारण छ, अति साधारण छ मेरो खानपान। बिहान गरम पानी, चाय, कफी त म लिन्न और बस फलाहार लिन्छ थोरै, कथापछि दाल चावल रोटी सब्जी, साधारण एकदम कम तेलमा बनेको, कम मिर्चमा बनेको, कम मसालामा बनेको भोजन ग्रहण गर्छु।
विज्ञानले चाहिँ धेरै खाली नबस्नु भन्ने रहेछ, तपाईँ त 7-8 घन्टा बढी नै खाली बस्नुभयो।
हजुर। धेरै खाएर व्यासपीठमा बस्दा पनि गाह्रो हुन्छ, त्यही भएर थोरै स्वल्पाहार अलिअलि केही खाएर बस्छु।
धर्म र विज्ञान कसरी हेर्नुहुन्छ?
धर्मको हजुरले शास्त्र अध्ययन गर्नुभयो भने हाम्रा पुरातन ऋषिहरूले पनि यस्तो यस्तो चमत्कार गर्नुभएको छ जसलाई अहिले विज्ञानले त्यही चिजलाई गरेर विज्ञानले गरेको भनेको छ। परन्तु विज्ञानले पनि आफ्नो ठाउँमा एकदम राम्रो तरक्की गर्नुभएको छ, तर विज्ञानभन्दा माथि पहिले नै धर्मले पनि धेरै चमत्कार गरिसक्नु भएको थियो। समानता छ।
अब यत्रो ख्याति कमाइसक्नुभयो, अब गाउँ तपाईँको पनि अब होइन पहाडी जिल्लाको गाउँ हो।
हजुर हजुर हजुर।
अब समाजसेवामा तपाईँको चाहिँ कुनै योजनाहरू छन्?
समाजसेवा गरी नै रहेका छौँ और आगामी दिनमा पनि अन्य योजनाहरू बनाएर गर्नेवाला छौँ।
ठ्याक्कै यही छ प्लान अब भनेर भन्न मिल्ने छ?
तत्काल नभनौँ।
हस् हस्, समय दिनुभयो है, तपाईँको यो व्यस्तता छ त्यो बिचमा नि समय दिनुभयो।
हजुर हजुर हजुर
तपाईँको अमेरिकाको बसाइ राम्रो होस्। हस्, नमस्कार।
हजुर। हस्, राधे राधे।